सनातनी धर्म संस्कारका ज्ञाता स्वामी कैलाश नन्द गिरीले नेपालको पर्यटन प्रवर्धनमा धार्मिक क्षेत्रको महत्व धेरै रहेको बताएका छन्। नेपालको विभिन्न धार्मिक क्षेत्रको भ्रमण गर्ने क्रममा यतिबेला भैरहवा आइपुगेका उनले पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै यस्तो बताएका हुन्।
मैंने महादेव से प्रार्थना किया कि नेपाल और भारत का जो मैत्रीय भाव है और बढ़े और बढ़े और नेपाल में सकुशलता है। नेपाल में जो सनातन की परंपरा है, हिंदुत्व की परंपरा है और नेपाल एक धार्मिक देश है, नेपाल एक देवभूमि है, वो उसमें कभी कमी ना हो, वो वृद्धि की ओर जाए और उसको लेकर के हमने पशुपतिनाथ भगवान से प्रार्थना किया।
संघीय संसदका पूर्व सांसद प्रमोद कुमार यादवको पहलमा स्वामी कैलाश नन्दलाई भैरहवा निम्ताइएको हो। उनलाई भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नको लागि पूर्व सांसद यादव सहित पूर्व गृहमन्त्री बालकृष्ण खाँड, प्रतिनिधि सभा सदस्य मन्जु खाँड, लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला मन्त्री धनेन्द्र कार्की, प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे सहित विभिन्न पालिकाका प्रमुखहरू, उद्योग वाणिज्य महासंघका उद्योग समितिका सभापति राजेश अग्रवाल, उद्योगी चुन्नु पौडेल लगायत ठूलो संख्यामा उद्योगी, व्यवसायी र राजनैतिक दलका नेता कार्यकर्ताहरू समेत उपस्थित भएका थिए। भैरहवा विमानस्थलबाट विशेष प्रकारको रथमा रथारोहण गराई मायादेवी चोकसम्म बाजागाजासहित उनलाई भव्य स्वागत समेत गरिएको थियो। त्यसपछि उनी गाडी मार्फत होटल रेडसनमा पुगेका थिए। योग, धर्म, दर्शनका विद्वान मानिने स्वामी कैलाश नन्द भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सल्लाहकारको रूपमा समेत चिनिन्छन्। भारतमा गत माघ महिनामा लागेको प्रयागराज स्थित महाकुम्भ महोत्सवका प्रमुख केन्द्रबिन्दु समेत रहेका कैलाश नन्द स्वामी विश्व जगतमा हिन्दू सनातनी धर्म संस्कारका विख्यात ज्ञाता समेत मानिँदै आएका छन्। गत वैशाख 15 गते नेपाल आएका उनले पशुपतिनाथ, दामोदर कुण्ड, पोखरामा पुगी पूजाआजा गरेका छन्। आइतबार उनले लुम्बिनीमा र त्यसपछि गोसाईकुण्ड, दक्षिण कालीमा समेत पूजापाठ गर्ने कार्यतालिका रहेको छ।